देवी प्रपन्नारति अरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विषं त्वमेश्वरी देवी चराचरस्य। आज 2079 वैशाख 29 गते बृहस्पतिबारको दिन, आज मोहनी एकादशीको दिन हुनाले म अहिले बिहानै श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाटमा आइपुगेको छु र आउँदै गर्दा आज पनि मैले एउटा दृश्य भिडियो आजको यथार्थ परिस्थितिलाई सङ्केत गर्नका निमित्त दिन गइरहेको छु। हामी दैवी सिद्धि, दैवी कला विषय अनुसन्धान वर्ष 2079 साथ हुनाले हामीले प्रकृतिको दैवी कला विभूतिहरूलाई देखिरहेका छौँ। ती आँपका वृक्षहरू, यस्तै यस्तै फलका वृक्षहरू अनि ती दुधले भरिएका बाल्टी र ती गाईहरू अनि यस्तै यस्तै दुध दिनेहरू अनि ती देवी आमाहरू जसले यस विश्व मानव जातिलाई सिर्जना पनि गरिरहेका छन्, संरक्षण भरण पोषण गरिरहेका छन्। ती सबै सबै देवीहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै म आफ्नो जीवन विज्ञान साथमा, प्रकृति विज्ञानका साथमा, जैविक जगत विज्ञानका साथमा जुन वैदिक विज्ञानको अनुसन्धान गरिँदैछ र त्यस वैदिक विज्ञानका साथमा जुन दैवी सिद्धिहरूको विषयमा अनुसन्धान गरिँदैछ, त्यही वर्ष हुने नाताले पनि मैले मेरा भाषाहरूलाई यसरी बोलिरहेको हुन्छु। हामीले अनुभव गर्यौँ कि यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि थियो र यहाँ वैदिक सनातन धर्म संस्कृति संस्कारहरूको संरक्षण थियो। तर आज त्यो बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धा, त्यसबाट जुन हाम्रो धार्मिक र सामाजिक, आर्थिक, राजनीति सबै सबै पाटाहरू अस्वस्थ भए र हामी हाम्रो राष्ट्रको सार्वभौम जुन हाम्रो राष्ट्रिय गौरवका विषयहरू हुन् ती सबै सबैलाई यिनै बहुदलीय नेताहरूद्वारा गुमाउँदै गइरहेको पनि अनुभव गरिरहेका छौँ। एकातर्फ हामीसँग वैदिक शास्त्र छन्, अर्कोतर्फ यो गोर्खा राज्य नेपालमा ती आत्रेयहरू पनि छन् जुन आत्रेयहरू वैदिक विज्ञानका निमित्त अनुसन्धान गर्न सकुशल सफल पनि छन्। हामी त्यसै कारणले नै प्रयास गर्दैछौँ कि हामी कुनै अन्धविश्वास बाँटेर हामीले अन्धविश्वासलाई संरक्षण गर्नु आवश्यक सम्झेका छैनौँ। हाम्रा अगाडि सूर्याग्नि नामका देवता हुनुहुन्छ, जुन हामी देख्दैछौँ सूर्य देवता, जुन तिनै लोकलाई प्रकाश गर्ने सामर्थ्य राख्नुहुन्छ। सायद तपाईँले तिनै लोक भन्नाले नबुझ्न पनि सक्नुहुन्छ। यो भूलोक, यो देखिने अन्तरिक्ष र जो हाम्रा नेत्रहरूको विषय त छैन, तर ज्ञान र अनुभवको विषयबाट बोध गरिने त्यो स्वर्ग। कैयौँ पटक स्वर्गको विषयमा विवाद भयो। ती विवादहरू मूर्खहरूको नै विषय हो भन्ने मलाई लागिरहेको छ, किनकि सबै सबै विषयहरू यिनै नेत्रद्वारा देखिनुपर्छ भन्दा मैले मेरो बोलिरहेको वाणीलाई आँखाले देखिरहेको छैन, तर पनि कानले अनुभव गरिरहेको छ, सुनिरहेको छ, मैले के बोलिरहेको छु जानिरहेको पनि छु। त्यसैले यसै प्रमाण साथ हाम्रो वैदिक शास्त्रहरूलाई आलोचना गर्नुभन्दा वैदिक शास्त्रहरूलाई बुझ्ने योग्यतातर्फ जाने प्रयास गरौँ भन्छु। यही नै मैले सबैलाई सुझाव दिन पनि चाहन्छु, किनकि त्यहाँ आलोचना गरेर हामी त्यसको विषयमा पूर्ण रूपले विज्ञ नहुनाले हामीले हाम्रो धर्म समाजलाई धोका दिन सक्छौँ। हो, हाम्रो धर्म समाजमा एउटा शोधनको आवश्यकता छ। सामाजिक व्यावहारिक जीवनमा हामीले हाम्रो वैदिक शास्त्रका वचनहरूलाई अनुभव गरेका छौँ। त्यो अनुभव भनेको सामाजिक सभ्यता, शिक्षा र अनुशासनको विषय हो। हामीले हाम्रो जुन धर्म संस्कृतिलाई, वैदिक सनातन धर्म संस्कृतिलाई पतनतर्फ गइरहेको जब देखिरहेका छौँ, त्यसको मूल कारण तपाईँ मलाई सोध्नुहुन्छ भने त्यहाँ वैदिक शास्त्रहरूलाई बुझ्नेतर्फ गएन, तिनलाई त धार्मिक व्यापार गरेर जीविकोपार्जन गर्ने बाटोमा उभियो र हामी एउटा औपचारिक श्रृङ्खलामा मात्र उभिन पुग्यौँ र हाम्रा प्राचीन इतिहासहरूमा जुन दैवी सिद्धिहरूका साथमा हाम्रा ऋषिहरू, आचार्यहरू उपस्थित हुनुभयो, त्यो वातावरण हामीले पाउन सकेनौँ। हामीसँग आज पनि ती वैदिक शास्त्रहरू छन् जुन प्राचीन इतिहास बोकेका छन् र जुन इतिहासहरू हाम्रा निमित्त शिक्षा हुन् र हामीले ती शिक्षा प्रेरणा लिएर हामी आजको यस परिस्थितिमा उभिन आइपुगेका छौँ र हामीलाई पुरा विश्वास छ वेदको उर्वर भूमि यो गोर्खा राज्य नेपाल हामीले दैवी सिद्धि साथ विश्व मानव जातिलाई नै एउटा त्यस्तो सन्देश र परिचय दिन पुग्नेछौँ कि यहाँ त्यस्ता विज्ञानहरू पनि छन् जुन विज्ञान वैदिक विज्ञानसँग जोडिएको छ, त्यो विज्ञान जीवन विज्ञानसँग जोडिएको छ, त्यो विज्ञान प्रकृति जीवन प्रकृति जगत विज्ञानसँग जोडिएको छ। म जुन नदीको किनारमा अहिले बसिरहेको छु र मैले जुन परिवेश र वातावरणहरूलाई मैले अनुभव गरिरहेको छु, यो श्री बुढीगण्डकी र त्रिशुली बेनी सङ्गम दोभानको परिवेश हो। र हामी जब अध्यात्म विज्ञानको अनुसन्धानमा उभिएका थियौँ र त्यो बाटोमा हामीले के अनुभव गर्यौँ भने श्री बुढीगण्डकी र त्रिशुलीको यस बेनी सङ्गम दोभानमा एउटा दैवी ऊर्जा छ। ऊर्जा भन्नाले शक्ति, शक्ति भन्नाले जुन अचिन्तनीय बल, सायद तपाईले आफ्नो प्राणको विषयमा र भौतिक शरीरको विषयमा राम्ररी बुझ्नुभएको छ होला। मलाई लाग्छ तपाईले आफ्नो मन, बुद्धि र 10 इन्द्रियहरूको विषयमा पनि राम्ररी अनुभव गर्नुभएको होला। अनि तपाईले यो कुरो पनि बुझ्नुभएको होला कि यो हाम्रो देखिने भौतिक शरीर यो प्रकृतिको कार्य हो र प्रकृतिको यो सिद्ध दैवी कला सम्पन्न यो चित्र हुनाले हामीले यसको विषयमा विचार अवश्य गरेका हौँला। तपाई आफ्ना बालहरू देख्ने गर्नुहोस्। कति कति बेला तपाईले ती खान लाइरहेका खाद्यान्न पदार्थहरूलाई स्तब्ध भएर अनुभव गर्नुहोस् कि यो प्रकृतिको सम्पदामा हामीलाई के के विषयहरू प्राप्त भइरहेका छन्। अनि ती पदार्थहरू कोही देखिन्छन् र कोही अनुभव मात्र हुने गर्दछन्। मैले जुन आजको जीवनलाई अनुभव गरिरहेको छु, यो जीवन कुनै वैदिक शास्त्रले डोर्याएको बाटोबाट प्राप्त भएको होइन। यो त मेरो अत्यन्त कष्टमय जीवनबाट मैले जुन जीवनको अन्तिम सत्यता मृत्युलाई अनुभव गरेँ र त्यो मृत्युबाट मैले एउटा के अनुभव गरेँ भने कि हामीले दैवी सिद्धिको बाटोतिर उभिनुपर्छ। अनि मैले माताको नाम पुकार्न तर्फ लागेँ, किनकि मैले मेरो अगाडि मेरो जीवन शक्तिको रूपमा माता बाहेक केही पनि देख्न पाइनँ, किनकि मैले त्यस मृत्युको बाटोमा पछारिने बेलामा एक घुटको पानी माग्दा पनि मैले पानी नपाउँदा मलाई के अनुभव भयो भने यी देवालय र तीर्थहरू त केवल धार्मिक शैक्षिक वातावरणका निमित्त मात्र रहेछन्। अनि यो जनसमाज र यो हाम्रा धनहरू यी सबै त्यो मृत्युको बाटोमा पछारिएको समयमा कुनै पनि सहायक बनेनन्। अनि मलाई एउटा अनुभव भयो र मैले प्राचीन इतिहासलाई पढेको पनि थिएँ र बुझेको पनि थिएँ। त्यसैले मलाई के आस्था र निष्ठा भयो भने कि मैले अब वैदिक विज्ञानको बाटो हुँदै, दैवी सिद्धिहरूको बाटो हुँदै मैले मेरो मानव जीवनलाई सफल र सार्थकतर्फ लैजानुपर्छ भन्ने दृढ निश्चय गरेँ। र बुढी आमैले मलाई निकै राम्रो शिक्षा र उपदेशहरू दिनुभयो र त्यसै कारणले त म सधैँ सधैँ यी बुढी आमैका काखमा आएर नै यी दृश्य भिडियोहरू बनाउने गर्छु, किनकि यो श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, यो दोभान, यो गौरी शङ्कर स्वरूप छ। त्यसैले यसको नाम गौरी शङ्कर सङ्गम पनि हो। र यहाँ गौरी शङ्कर घाट नामको तीर्थ नामाकरण गरेर श्री नीलकण्ठ महादेवको दिव्य मूर्ति पनि निर्माण गरिएको छ। र यो एउटा वैदिक शास्त्र सम्मत जुन हामीले दैवी ऊर्जाहरूको विषयमा शिक्षाहरू पाएका थियौँ, त्यो ऊर्जाको विषयमा अनुभव गर्ने तीर्थ पनि हो। म तपाईँलाई अन्धविश्वासतर्फ धकेल्न पनि चाहन्न र तपाईँ आफ्नो योग्यता बनाउनुभयो भने यहाँ दैवी ऊर्जा पाइन्न यस्तो अनुभव गर्न पनि तपाईँलाई पर्ने छैन। मलाई त पुरा विश्वास छ, तर योग्यताको त आवश्यकता हुन्छ। एउटा गवार गोठालो कोही मुटुको अपरेसन गर्ने डाक्टर त त्यसै बन्दैन, तर त्यही गवार गोठालाको सन्तान जब सर्जरी डाक्टरको अभ्यास गर्छ, शिक्षा पाउँछ, उसले त्यस प्रकारको प्रयोगशालामा उभिन्छ अनि त्यही फेरि तपाईँको मुटुलाई टेबलमा राखेर आजको आधुनिक विज्ञानको सफलतालाई देख्न पनि सक्छ। मलाई त त्यही नै लागिरहेको छ। तपाईँ कसरी बोल्नुहुन्छ? म तपाईँलाई वैदिक शास्त्र भाषाहरू जान्नै पर्छ त्यस्तो भन्दिनँ, किनकि मैले जुन हिन्दू पतनको बाटोमा उभिएको देखिरहेको छु, मैले हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको महसुस गरिरहेको छु। अनि मैले त्यो भाषा गला र कला हुनेहरूले जुन हाम्रो वैदिक इतिहासहरूलाई उनीहरूले जुन प्रकारले हाम्रो समाजमा पुर्याए र त्यसले एउटा धार्मिक निर्बलता निम्त्याएको छ, यो कुरो उनीहरूले बुझ्दैन। यो हामी अनुसन्धानकर्ताहरूले बुझिरहेका छौँ र हामी उनीहरूलाई अहिले सिधै पनि भन्दैनौँ, किनकि हामीले दैवी सिद्धिहरूका साथमा जब वैदिक सनातन धर्म संस्कृति संस्कारलाई संरक्षण दिनका निमित्त उभिनेछौँ, त्यति बेला उनीहरू आफै बुझ्नेछन् कि यस प्रकारले हामीले जुन सामूहिक रूपले उपदेश दिने परम्पराहरू ल्याएका थियौँ, जुन योग्य पात्रहरू छैनन् तिनीहरूलाई पनि हामीले जबरजस्ती शब्द भण्डारहरू दिएका थियौँ। ती शब्दहरूले वास्तवमा उनीहरू पनि मति भिन्न चित्त भ्रान्तितर्फ गए र हाम्रो जीवन पनि वैदिक सनातन धर्मलाई जघन्य अपराध गर्ने रूपमा हाम्रा ती बाजा गाजा ताम धाम हाम्रा कला र कलाहरू उत्रिए भनेर उनीहरूले अनुभव गर्न त पाउन्। मैले पनि त्यो बाटो समाएको थिएँ, तर जाँदा जाँदै बाटोमा माताहरूले मेरो प्रतिभालाई देखेर उनीहरूले एकान्ततिर निल्कनका निमित्त अनुरोध गरे। मैले पनि सही नै रहेछ कि भनेर त्यतै लागेँ र म आज एउटा वैदिक विज्ञानको अनुसन्धान साथ वैदिक शास्त्र विश्वासका साथमा म आफूलाई विश्वास गर्दै त्यो दैवी सिद्धिका निमित्त ईश्वरलाई विश्वास गरेँ। मैले माता र माता तत्त्वको यो जगत विज्ञानलाई देखेँ र उनीहरूको गर्भमा जुन हामीले जीवन पायौँ त्यस जीवन विज्ञानको विषयमा अनुभव गरेपछि त मलाई कस्तो लाग्यो भने कि मेरा निमित्त दैवी सिद्धि सम्भव छ, किनकि म एउटा आत्रेय नस्ल परम्पराबाट पनि आइरहेको छु र मैले एउटा परमहंस सन्यास परम्पराबाट पनि त्यस वैदिक शास्त्रहरूको वेदान्त शास्त्रहरूको सारांश के हो बुझेको थिएँ। त्यसैले त म अन्जान हुन चाहन्छु र म नजान्ने नै भएर मैले वैदिक विज्ञानतर्फ होमिएँ र आज म वैदिक विज्ञानका ती श्रृङ्खलाहरू साथ दैवी सिद्धिहरू देख्नका निमित्त आवश्यक पर्ने माताको स्तुति नै रहेछ भन्ने कुरालाई विश्वास गरेँ र माताको धेरै श्लोकहरू पनि मैले बोल्न जान्दिनँ, बोल्दा पनि बोल्दिनँ। मैले एउटै श्लोकलाई मन्त्र मानेको छु र हे मा पुकारलाई नै मैले वास्तवमा दैवी सिद्धि प्राप्त गर्ने एउटा त्यो स्तुति सम्झेको छु र महामन्त्र पनि मानेको छु। म यतिमै विश्राम लिइरहेको छु, तर मैले समय बिताउनु छ। त्यसैले देवालय र तीर्थहरूलाई अग्नि साक्षी राखेर सङ्कल्प गर्दै तिनीहरूलाई कसरी सिद्धपीठको रूपमा रूपान्तर गर्न सक्छु भन्ने विचारहरू पनि निरन्तर गरिरहेकै छु भन्दै मैले आजको यो आवाजलाई यतै यतै विश्राम दिन्छु। देवी प्रपन्ना तियरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसीद विश्वेश्वरी पाई विषम तमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।